Hello guys, welcome back to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म धेरै पछि युट्युब च्यानलमा आउँदैछु र हामी चाहिँ आज यसो घुमघाम गर्नको लागि हिँडेको थियौँ। पानी परेर अहिले हामी चाहिँ यो बालज्योति आधारभूत विद्यालयमा छौँ। ट्याक्क श्री बालज्योति आधारभूत विद्यालय वडा नम्बर 10 मा हामी चाहिँ यहाँ घुम्न आएको। पानी परेर हैरान भयो म र साथी ट्याक्कै। अब हामी यहाँबाट चाहिँ घर जाने सोच गर्दै हो। पानी बिसायो न त बिसायो, अलि फेरि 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 पानी परिरह। ठिकै छ, अब यत्तिको भयो भने हामी चाहिँ घरतिर गइन्छ। अहिले चाहिँ धान रोप्ने सिजन भएर पुरा गाउँघरतिर पनि मस्तको धान सर रोप्यो, यता पनि यता पनि, अझ तलतिर पनि अहिले देखाउँछु म। यताको पनि सर हेर्नु भनेर मात्रै। यहाँ चाहिँ तिनवटा रुख बर पिपल स्वामी ट्याक्क यहाँ बिहा भइरहेको तिनवटाको। हाम्रो बिहा हुने कहिले हो, तर बुटोको चाहिँ बिहा भइहाल्यो होइन, हो कि नै? हाम्रो बिहा हुन त त्यस्तै हो, अब कहिले हो कहिले हो। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ साथीहरू, अनि अलि तल गएर मिठो।
यस्तो पाराले हिँडेपछि हामीलाई कसरी केटी
अनि अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ होइन, निस्केर अब अलि तल गएपछि भेट्नुपर्छ फेरि सर। र अहिले यहाँ बाटो चाहिँ यस्तो छ, हिलै हिलो छ, च्याट्ट यस्तो छ नि त बाटो, त्यही भएर बाटोमा अलिक गाह्रो हुन्छ, चिप्लो छ, लोट्न सकिन्छ। अब मोबाइल त जोगाउन पर्यो, आफू नजोग्यो नि मान्छेको बरु केही भएन कि लोट्यो नि उठेर हिँड्न सकिन्छ, मोबाइल गयो भने त गयो गयो। त्यही भएर मोबाइललाई चाहिँ एकदम सेफ्टी तरिकाले चाहिँ राख्नुपर्छ। हाम्रो चाहिँ अर्ग्यानिक धारा छ यो ट्याक्क अर्ग्यानिक धारामा मिठो पानी पानी। साथीहरू म चाहिँ भिजेर कपाल पनि यस्तो सबै छ्याप्ला भयो। अहिले हामी बसेको माथि हेर्न सक्नुहुन्छ, अलिअलि पानी नि परिरहेको हातमा देख्नुभयो होला, अलिअलि पानी परिरह। हामी चाहिँ यता अब जाने, पुरा बादल लाएर भ्यू पनि ओखा देखियो। अब यहाँको सानो सिनेमाटिक हेरिदिउँ न त है।
A few moments later.
मदी खोलामा आइसक्यौँ हामी चाहिँ, अघि उहाँ माथिको डाँडाको बिचमा थियौँ, यतापट्टि देखाएको थियौँ। अहिले चाहिँ हामी मदी खोलातर्फ छौँ। ल हेर्न सक्नुहुन्छ, होइन मैले देखाउँछु भन्थेँ। यो चाहिँ हाम्रो मदी खोलाको साइड भयो, ट्याक्क लाएर धान रोपेर अहिले मकैको सिजन भइएर धानको सिजन भइसक्यो। कुनै ठाउँमा त धान उस हरियै हुन लागिसक्यो उता साइडतिर, यो साइडमा बल्ल रोप्दै हो। अब सट्ट भइहाल्छ त्यसपछि। साथीहरू अहिले चाहिँ हामी फेरि ट्याक्क यतापट्टि गएर तलपट्टि यतापट्टि गएर हामी चाहिँ भेट्छौँ है। हेर्नु आज पानी परेर अझै पर्छ पानी त, तर रमाइलो हो। यहाँ खोला नि बढिसक्यो त्यहाँ तल हेर्न सक्नुहुन्छ, खोला नि बढी भ्याएको, सानो खोला नि बढ्यो कि। अहिले चाहिँ हामी अहिलेको ठाउँबाट पनि तल आइसक्यौँ, हेर्न सक्नुहुन्छ पुरा हामी धानबारीको बिचमा सट्ट लाएर घरतर्फ जाँदै पानीले भिजेर भजात भइयो जस्तो देखियो अघि कपाल त होइन
खै मेरो कस्तो
होइन त। हरियाली हरियाली बिचमा यस्तो दामी। अनि चट्ट लाएर हामी चाहिँ अहिले मिठो तालमा हाम्रो दोस्त र म चाहिँ, दोस्त कस्तो भइरह भाइब्स हरियालीको?
एकदम मजेदार। साथमा कोही भएको भए गर्लफ्रेन्ड सर्लफ्रेन्ड कति मजा आउँथ्यो झन्। ओहो,
झन् डेन्जर मजा हुन्थ्यो होइन। ऊ गर्लफ्रेन्ड, ल साथीको लागि चाहिँ एउटा गर्लफ्रेन्ड भेट्यो।
राम्रो। हाम्रो भाग्यमा गर्लफ्रेन्ड भन्ने चिज पनि लेखेको छैन जस्तो लाग्यो। हो कि नै भन न।
हो सही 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 सही, थम्स अप। ल हाम्रो साथी हो, अस्ति नै हामी बारीहरू खेत जोत्न आएको थियौँ है हाम्रो सफलको यही ठाउँमा। यतापट्टि साइडमा ऊ हेर्न सक्नुहुन्छ, उहाँ माथि डाँडामा त्यतातिरबाट जोत्दै आएको, जोतेको भिडियो पनि छ हेर्नु होला। हाम्रो आयुषको साथीको गर्लफ्रेन्ड, ओ दोस्त गर्लफ्रेन्डलाई हेर्दैनौ कि गर्लफ्रेन्डलाई?
मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड एकदम च्वाक नाइस।